सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी क्लास 12 फिजिक्सको चाहिँ त्यो म्याग्नेटिक फिल्डमा चाहिँ मुभ गरिरहेको जुन चार्ज छ त्यसले एक्सपिरियन्स गर्ने फोर्स भनेको कति हुन्छ, त्यसको म्याग्निच्युड कति, डिरेक्सन कति भनेर चाहिँ यो भिडियोमा डिस्कस गर्छ। ढिला नगरिकन भिडियोलाई चाहिँ सुरु गरौँ। यो जुन म्याग्नेटिक फिल्डमा चाहिँ मुभ भइरहेको चार्जले एक्सपिरियन्स गर्ने फोर्सको फर्मुला हामीले डिराइभ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने पोइन्ट नम्बर 1 भनेको के भन्दाखेरि direction of current. Direction of current चाहिँ कस्तो हुन्छ त? Direction of current भनेको जहिले चाहिँ के हुन्छ, हाई पोटेन्सियल टु लो पोटेन्सियलमा चाहिँ के हुन्छ, करेन्ट फ्लो हुन्छ हैन, त हामी सबैलाई थाहा छ। तर यदि यस्तो चार्ज छ अरे मानौँ, यो भनेको प्लस क्यू भन्ने चार्ज छ, ठिक छ। यो प्लस क्यू भन्ने चार्ज यो डिरेक्सनमा चाहिँ यतापट्टि भी भन्ने भेलोसिटीले यता मुभ भइरहेको छ भने यो बेलामा यो प्लस क्यू चार्जको मोसनले गर्दाखेरि प्रोड्युस भएको करेन्ट चाहिँ कुन डिरेक्सनमा हुन्छ? प्लस क्यू भन्ने चार्ज चाहिँ यदि यता आइरहेछ भने यो जुन मतिर भी भेलोसिटीले यता हिँडिरहेछ भने यसको कारणले गर्दाखेरि प्रोड्युस हुने करेन्टको डिरेक्सन पनि यो हुन्छ। र यदि त्यहाँ माइनस क्यू चार्ज छ भने, माइनस क्यू चार्ज अथवा नेगेटिभ चार्ज छ भने र त्यो भेलोसिटी भी भन्ने भेलोसिटीले उता गएको छ भने त्यो बेलामा चाहिँ के हुन्छ भन्दा ठ्याक्क यो माइनस क्यू चार्जको मोसनले गर्दाखेरि इन्ड्युस भएको के अरे प्रोड्युस भएको जुन करेन्ट हुन्छ त्यो बेलामा त्यो करेन्टको डिरेक्सन के हुन्छ भन्दाखेरि ठ्याक्क यसको मोसनको अपोजिट डिरेक्सनमा चाहिँ हुन्छ है त। पोजिटिभ चार्जको केसमा चाहिँ सेम जुन डिरेक्सनमा चाहिँ यो चार्जको मोसन छ त्यही डिरेक्सनमा करेन्ट हुन्छ र यदि नेगेटिभ चार्जको केसमा चाहिँ जुन डिरेक्सनमा चाहिँ चार्जको मोसन छ त्यसको चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ करेन्ट चाहिँ हुन्छ। यो भनेको एउटा पोइन्ट नम्बर 1 हो। अर्को चाहिँ हामीले अघिल्लो भिडियोमा के पढाएको थियौँ भन्दाखेरि राइट ह्यान्ड पाम रुल भनेर पढाएको थियौँ। एउटा राइट ह्यान्ड पाम रुल भनेर पढाएको थियौँ। Right hand palm rule, right hand palm rule. Right hand palm रुलमा मैले के भनेको थिएँ, राइट ह्यान्ड थम रुलले चाहिँ करेन्टको र म्याग्नेटिक फिल्डको मात्रै डिरेक्सन दिन्छ र राइट ह्यान्ड पाम रुलले चाहिँ करेन्टको, म्याग्नेटिक फिल्डको र फोर्सको तिनवटैको डिरेक्सन दिन्छ। त्यही भएर हामीले generally right hand palm rule चाहिँ युज गर्छौँ भनेर मैले अघिल्लो भिडियोमा भनेको थिएँ। त्यो टर्म पनि जान्नुपर्ने हुन्छ र यसलाई चाहिँ एप्लाई गर्न पनि जान्नुपर्ने हुन्छ है त। अब मैले यो टपिकको चाहिँ नाम लेख्छु। टपिकको नाम के हो भन्दा force on charge moving in a magnetic field. Force on charge moving in a magnetic field. भन्न खोजेको के हो भन्दाखेरि कुनै एउटा चार्ज छ अरे, त्यो चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ के भइरहेछ, मुभ भइरहेछ भने त्यसमा चाहिँ लाग्ने चार्जको म्याग्निच्युड डिरेक्सन के हुन्छ भनेर चाहिँ हामीले निकाल्न पर्ने हुन्छ है त। आजको टपिक भनेको चाहिँ यही हो। अब मैले यसलाई सबभन्दा पहिला भिजुअलाइज बनाउँछु। मानौँ यो एउटा प्लेन हो, ठिक छ। यो मेरो हात भनेको एउटा प्लेन हो। म्याग्नेटिक फिल्डको डिरेक्सन कता छ, यो उम्लाहरू उतापट्टिको डिरेक्सनमा ठ्याक्कै यहाँभन्दा अपोजिट तिरको डिरेक्सनमा चाहिँ उम्लाहरू जता फर्किरहेको छन् त्यो भनेको म्याग्नेटिक फिल्डको चाहिँ डिरेक्सन हो, ठिक छ। र मानौँ कुनै एउटा चार्ज छ, प्लस क्यू म्याग्निच्युड भएको एउटा चार्ज छ भने प्लस क्यू चाहिँ चार्ज छ, त्यो चाहिँ के भइरहेछ भन्दा यो डिरेक्सनमा ठ्याक्क उम्लाहरू म्याग्नेटिक फिल्डको डिरेक्सन यता छ, ठिक छ। त्यो चार्ज चाहिँ कता गयो, यता गयो भने त्यस्तो केसमा चाहिँ लाग्ने फोर्स कति हुन्छ भनेर चाहिँ हामीले निकाल्न खोजिरहेका छौँ है त। मैले सुरुमा प्लेन बनाउँछु। मानौँ यो एउटा प्लेन हो, ठिक छ। यो एउटा के हो, प्लेन हो। अनि यहाँ चाहिँ के छ, एउटा प्लस क्यू म्याग्निच्युड भएको एउटा चार्ज छ है त। प्लस क्यू एउटा चाहिँ एउटा चार्ज छ, ठिक छ। म्याग्निच्युड चाहिँ के हो, डिरेक्सन सायद के अरे म्याग्निच्युड चाहिँ के भइहाल्यो, प्लस क्यू चाहिँ एउटा चार्ज छ। अनि म्याग्नेटिक फिल्डको डिरेक्सन भनेको कता हो, यता हो। यो बी भनेको यो म्याग्नेटिक फिल्डको डिरेक्सन मैले अघि भनेको थिएँ यता। अनि यो चाहिँ यो डिरेक्सनमा चाहिँ हिँडिरहेको छ, ठिक छ। यसको भेलोसिटीको डिरेक्सन कुन छ, यो छ। यो भनेको भी हो, भीको भेलोसिटीको डिरेक्सन। अनि यो बी र यो भी बिचको जुन यो एङ्गल छ यो चाहिँ मानव मैले ठिटा छ भने अब यसमा राइट ह्यान्ड पाम रुल लगाऊँ है त। राइट ह्यान्ड पाम रुल लगाउनलाई के चाहिन्छ भन्दा हामीलाई करेन्टको डिरेक्सन चाहिन्छ। करेन्टको डिरेक्सन अनि मैले के भनेको थिएँ भन्दाखेरि पोजिटिभ चार्जको केसमा चाहिँ जुन डिरेक्सनमा चाहिँ चार्जको चाहिँ भेलोसिटी छ त्यो डिरेक्सनमा चाहिँ के हुन्छ, करेन्टको डिरेक्सन हुन्छ। भनेपछि यो प्लस क्यू चार्जको भेलोसिटी कता छ, यता छ, भनेपछि करेन्ट पनि कता हुने भयो, यही डिरेक्सनमा फ्लो हुने भयो। यो भनेको यो करेन्टको पनि डाइरेक्सन हो, भेलोसिटीको नभए यो करेन्टको पनि डिरेक्सन हो। अब यसमा चाहिँ राइट ह्यान्ड पाम रुल लगाउँदा के हुन्छ, राइट ह्यान्ड पाम रुलले के भन्छ भन्दा थमले चाहिँ करेन्टको डिरेक्सनमा राख्ने। यो चाहिँ प्लेन थियो, ठिक छ, यो चाहिँ प्लेन हो। यो फिङ्गर चारवटा फिङ्गरलाई चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सनमा राख्ने, थमलाई चाहिँ के गर्नु पऱ्यो भन्दा करेन्टको डिरेक्सनमा राख्ने। भनेपछि कस्तो आयो, यो भित्तामा यस्तो यो जुन यो बोर्ड छ त्यो भनेको मानव प्लेन हो भने बी त्यता गयो, अनि यो आई भनेको करेन्ट चाहिँ कता यता गयो भनेपछि के रहेछ, यसो लाग्ने फोर्स भनेको कता आउने, सिधा यतापट्टि आउने रहेछ, ठ्याक्क क्यामेरातिर आयो होइन। अब मानौँ यो प्लेनमा यसो सिधा राखेको थिएँ भने, के हुन्छ, म्याग्नेटिक फिल्डको डिरेक्सन कता यता, चारवटा फिङ्गरले उता देखाउनु पऱ्यो, करेन्टको डिरेक्सन कता यता, ठिक छ। भनेपछि यसमा लाग्ने फोर्स भनेको कति, पाम कता फर्क्यो, माथितिर फर्क्यो, भनेपछि यसमा लाग्ने फोर्स भनेको माथि रहेछ। अब यो केसमा कता आउने भयो, सिधा आउटर डिरेक्सनमा आउने भयो, यहाँ त ठ्याक्क यतापट्टि यस्तरी आउने भयो। यसलाई चाहिँ मैले यहाँ फोर्सको डिरेक्सन चाहिँ भनेर यहाँ यसरी लेख्छु। यो भनेको के हो, डिरेक्सन अफ फोर्स भयो, ठिक छ। अब यसलाई चाहिँ यो रफली फिगर भयो होइन, मैले चाहिँ यसको अलिकति सफ्ट फिगर चाहिँ बनाउँछु। त्यो गर्दाखेरि फिगर कस्तो बन्न जाने भयो भन्दा, मानौ यो भनेको के हो, प्लेन हो। प्लेन चाहिँ अहिले यसरी बसिरहेको छ, सिधा होरिजेन्टली चाहिँ प्लेन बसिरहेको छ है त। यहाँनिर के छ भन्दाखेरि एउटा चार्ज छ, यहाँनिर चार्ज छ जसको प्लस क्यू चाहिँ चार्ज छ यहाँ है त। म्याग्नेटिक फिल्डको डिरेक्सन मानौँ यो हो, यो भनेको के हो, म्याग्नेटिक फिल्डको डिरेक्सन हो। यस्तरी यस्तरी म्याग्नेटिक फिल्ड लाइन्सहरू गइरहेछन्। अनि यसको चाहिँ मोसन चाहिँ कता छ, यो छ, यो भनेको भेलोसिटीको डिरेक्सन हो। अनि यो भेलोसिटी भी र बी बिचको एङ्गल चाहिँ कति छ, ठिटा छ। भने यसमा लाग्ने फोर्स कता हुन्छ, यदि यसरी होरिजेन्टली बसेको छ भने, बी त्यता करेन्ट यता, भनेपछि कता लाग्ने हो, फोर्स चाहिँ कतापट्टि लाग्ने, यसरी भर्टिकली माथि लाग्ने हो। अब यसलाई चाहिँ माथिपट्टि चाहिँ यसको चाहिँ के भन्छ, फोर्स हुने भयो। फोर्स चाहिँ कतापट्टि लाग्ने हो, माथितिरपट्टि लाग्ने हो। यो भनेको फोर्सको डिरेक्सन हो। हामीले राइट ह्यान्ड पाम रुलको युज गरेर चाहिँ फोर्सको डिरेक्सन पत्ता लगायौँ, ठिक छ। यसको चाहिँ के छ, म्याग्निच्युड चाहिँ क्यू छ है, यो पोजिटिभ चार्ज हो जसको म्याग्निच्युड चाहिँ क्यू छ। अब एक्सपेरिमेन्टली के थाहा पायौँ भन्दाखेरि हामीले यो प्लस क्यू भन्ने यो चार्जमा यो म्याग्नेटिक फिल्ड बीमा चाहिँ भी भन्ने भेलोसिटीले मुभ गरेको कारणले गर्दा लागेको जुन यो फोर्स एफ छ त्यो भनेको directly proportional to the magnitude of charge हुन्छ अरे। भन्न खोजेको एउटा स्टेटमेन्ट वान, सुरुमा हामीले के पत्ता लगायौँ experimentally, force directly proportional to magnitude of charge, magnitude of plus Q भनेपछि एफ डाइरेक्टली प्रोपोर्सनल टु कति हुने, क्यू हुने भयो। मैले यसलाई इक्वेसन फर्स्ट भने। अनि दोस्रो कुरो चाहिँ हामीले एक्सपेरिमेन्टली के फाइन्ड आउट गऱ्यौँ भने यसमा लागेको जुन यो फोर्स छ एफ भनेको चाहिँ directly proportional to the velocity of charge, कतिको भेलोसिटीमा चाहिँ त्यो चार्ज चाहिँ मुभ भइरहेछ त्योसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भनेपछि एफ डाइरेक्टली प्रोपोर्सनल टु कति भयो, भी भयो। F directly proportional to V, यसलाई मैले के भन्छु, सेकेन्ड इक्वेसन भन्छु। अनि थर्ड पोइन्टमा हामीले के पत्ता लगायौँ भन्दाखेरि जुन यो फोर्स एफ छ यो भनेको directly proportional to the strength of magnetic field, magnetic फिल्डको स्ट्रेन्थ भनेको कति हो, बी हो। भनेपछि F directly proportional to B भनेको के हुने भयो, हाम्रो थर्ड इक्वेसन चाहिँ हुने भयो है त। F directly proportional to B यो भनेको हाम्रो के भयो, थर्ड इक्वेसन भयो। अनि फोर्थ एक लास्टमा चाहिँ हामीले के पत्ता लगायौँ भन्दा यहाँ लेख्छु मैले फोर्थमा, लास्टमा चाहिँ जुन यो फोर्स एफ छ त्यो भनेको directly proportional to sine of angle between B and V हुन्छ भनेर हामीले थाहा पायौँ। भन्नु खोजेको यो force F is directly proportional to के भयो, sine of angle between B and V, B र भी बिचको एङ्गल कति हो, ठिटा, भनेपछि F directly proportional to sine theta लेख्न पाएँ मैले। एफ डाइरेक्टली प्रोपोर्सनल टु कति लेख्न पाएँ, साइन थिटा। यो भनेको के हो, इक्वेसन फोर्थ भयो। अब चारवटालाई मर्जिङ गरौँ त, मर्जिङ देम, यी चारवटालाई मर्ज गऱ्यौँ भने एफ डाइरेक्टली प्रोपोर्सनल टु कति आउँछ भन्दा बिक्युभी साइन थिटा आउँछ। डाइरेक्टली प्रोपोर्सनल साइन हटाउनको लागि मैले एउटा कन्सट्यान्ट के इन्ट्रोड्युस गर्छु, एफ इक्वल्स टु के हुने भयो, केबिक्युभी साइन थिटा हुने भयो होइन। अब एक्सपेरिमेन्टल्ली हामीले के को भ्यालु चाहिँ कति पाउँछौँ भन्दा 1 पाउँछौँ है त। एक्सपेरिमेन्टल्ली के को भ्यालु चाहिँ 1 पाउँछौँ, जहाँ चाहिँ के भनेको के भन्दा प्रोपोर्सनालिटी कन्सट्यान्ट हो है त। के को भ्यालु 1 राख्दाखेरि हाम्रो के आउने भयो, फोर्सको इक्वेसन एफ इक्वल्स टु के हुन्छ, बिक्युभी साइन थिटा हुन्छ। जुन भनेको के हो, कुनै पनि एउटा चार्ज प्लस क्यू भन्ने चार्ज होइन, म्याग्नेटिक फिल्ड बी स्ट्रेन्थ भएको म्याग्नेटिक फिल्डमा भी भन्ने भेलोसिटीले मुभ गरिरहेको छ भने त्यो बेलामा त्यो चार्जले चाहिँ एक्सपिरियन्स गर्ने फोर्स एफ भनेको कति हुँदो रहेछ भन्दा बिक्युभी साइन थिटा हुँदो रहेछ भनेर हामीले चाहिँ थाहा पायौँ है त। अब यसको साटो नेगेटिभ चार्ज भएको बेलामा चाहिँ फिगर कस्तो हुन्छ है त। नेगेटिभ चार्ज भएको बेलामा मैले फिगर मात्रै बनाइदिन्छु, गर्ने तरिका भनेको सेम ए नै हो। फिगर बना, प्लेन कस्तो छ यस्तै नै छ मानौँ है। प्लेन भनेको यो हो, यो भनेको यो प्लेन हो, ठिक छ। हे यहाँनिर चाहिँ एउटा थुप्लो जस्तो बनाउँछु मैले, यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा चार्ज छ, यहाँनिर ठ्याक्क यहाँनिर चाहिँ एउटा चार्ज छ जसको म्याग्नेटिक जुन चाहिँ के छ माइनस क्यू चार्ज चाहिँ यहाँनिर छ। यो भनेको के हो, म्याग्नेटिक फिल्डको चाहिँ डिरेक्सन बी भयो। यो भन्नु मानौँ भी भन्ने भेलोसिटीले यतापट्टि हिँडिरहेको छ, ठिक छ। यो भनेको भी भन्ने भेलोसिटी हो, यो दुईवटा बिचको एङ्गल कति छ ठिटा छ भने यो बेलामा चाहिँ करेन्टको डिरेक्सन कता, नेगेटिभ चार्जको केसमा के भन्थ्यो भन्दाखेरि करेन्टको डिरेक्सन चाहिँ यो चार्ज यता हिँडिरहेको छ भने यसको ठ्याक्क अपोजिट साइडतिर हुन्छ, भनेपछि यसको करेन्टको डिरेक्सन कता हुने भयो भन्दा यसको अपोजिट साइडतिर भनेपछि यो यो भनेको के हो? डिरेक्सन अफ के हो? करेन्ट हो। भनेपछि अब यसमा चाहिँ हामीले ऊ लगाऊँ, राइट ह्यान्ड पाम रुल लगाऊँ त। राइट ह्यान्ड पाम रुल लगाउँदाखेरि के हुने भयो? यस्तो चाहिँ प्लेन थियो, ठिक छ, यस्तो चाहिँ प्लेन थियो। बी भन्ने जुन म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ के भयो? चारवटा फिङ्गरले देखाउनु पऱ्यो, त उता जाने भयो, ठिक छ। यो भनेको के भन्दाखेरि भेलोसिटी, भेलोसिटीको डिरेक्सन यो हो भनेपछि यसले चाहिँ हामीलाई भेलोसिटी दिने हो र होइन नि त। राइट ह्यान्ड पाम रुलमा त थमले चाहिँ हामीले के गर्ने हो? करेन्टको डिरेक्सन इन्डिकेट गर्ने हो। भनेपछि के गर्नु पऱ्यो? यसलाई चाहिँ यो त कता हुनु पऱ्यो? यता हुनु पऱ्यो। भनेपछि यस्तो गर्नु पऱ्यो, म्याग्नेटिक फिल्डको डिरेक्सन यो चारवटा फिङ्गरले यता, ठिक छ, अनि करेन्टको डिरेक्सन यसलाई दियो यतापट्टि, ठिक छ। भनेपछि फोर्स कता लाग्ने हो? पामले कता रिप्रेजेन्ट गरेर ठ्याक्क तलपट्टि। भनेपछि यसको भर्टिकली डाउनवर्ड डाइरेक्सनमा के हुन्छ? फोर्स चाहिँ लाग्छ। यो प्लेन चाहिँ यस्तो छ भने यसको चाहिँ भर्टिकली डाउनवर्ड डाइरेक्सनमा चाहिँ यो माइनस क्यू भन्ने चार्जले चाहिँ फोर्स चाहिँ एक्सपिरियन्स गर्छ है त। त्यसको म्याग्निच्युड मानौँ कति छ? एफ छ। एफ फोर्सको चाहिँ एफ म्याग्निच्युडको चाहिँ फोर्स चाहिँ यसले यसरी एक्सपिरियन्स गर्यो। अब हामीले गर्ने भनेको त्यही हो। यो यसको केसमा डेरिभेसन गर्नु पऱ्यो कि एफ डाइरेक्टली प्रोपोर्सनल टु, यहाँ प्लस क्यूको म्याग्निच्युड लिएको थियो, यहाँ के हुन्छ? माइनस क्यूको म्याग्निच्युड। ल कस्तो नि हो? माइनस क्यू, माइनस क्यूको म्याग्निच्युड भनेको क्यू नै हो। F directly proportional to Q equation first, velocity V नै मानेको छौँ हामीले, F directly proportional to V equation second, strength of magnetic field के छ? बी नै छ, F directly proportional to V equation third, एङ्गलमा चाहिँ थिटा मानेको छ, एफ डाइरेक्टली प्रोपोर्सनल टु कति भयो? साइन थिटा भयो। अनि यसलाई चाहिँ मर्जिङ गरेर के को भ्यालु पुट गर्दाखेरि हामीले F equals to BQV sine theta नै पाउँछौँ। पोजिटिभ चार्ज सपोज गरेर गर्दा पनि, नेगेटिभ चार्ज सपोज गरेर गर्दा पनि यसको इक्वेसन भनेको एक्सपिरियन्स गर्ने फोर्स भनेको बिक्युभी कति हुन्छ? साइन थिटा नै हुन्छ। यो भनेको के फर्ममा? हाम्रो स्केलर फर्म हो है। यसलाई चाहिँ हाम्रो म्याग्निच्युड चाहिँ के हुन्छ? सेम हुन्छ, स्केलर फर्म हो यो, स्केलर फर्म, ठिक छ। अब यसको भेक्टर फर्म हेरौँ है त। मैले त फिगरलाई मेटाउँछु अनि यसको भेक्टर फर्म लेख्छु यहाँ। यसको हामीले भेक्टर फर्म लेख्न पर्यो। एफ भेक्टरको चाहिँ के होला त? यसको भेक्टर फर्म लेखौँ अब यहाँ। भेक्टर फर्ममा लेख्दाखेरि फोर्स भनेको एफ भेक्टर भनेको के हुन्छ भन्दाखेरि क्यू भनेको के हुन्छ भने कन्सट्यान्ट हो, magnitude of charge, Q into V vector cross B vector. ल अब यसलाई चाहिँ हामीले स्केलर फर्ममा लेखौँ त। स्केलर फर्ममा लेख्दा एफ इक्वल्स टु के आउँछ? क्यू, अनि यो भी क्रस बीलाई के लेख्न पाइन्छ? भी र बी बिचको एङ्गल हामीले कति सपोज गरेको? थिटा सपोज गरेको। अनि क्रस प्रोडक्टमा के आउँछ भन्दा साइन आउँछ। यसलाई रिएरेन्ज गऱ्यौँ भने के पाउँछौँ हामीले? बिक्युभी के पाउँछौँ? साइन थिटा पाउँछौँ। त्यही भएर यसको यो स्केलर फर्म हो भने यो फोर्सको चाहिँ भेक्टर फर्म भनेको एफ भेक्टर भनेको Q into V vector cross कति हुँदो रहेछ? बी भेक्टर हुँदो रहेछ। यो भनेको के भयो भन्दा force experience on a charge moving in a magnetic velocity with uniform moving in a magnetic field with uniform velocity v having charge q भनेको चाहिँ यसको भेक्टर फर्ममा लेख्दा एफ भेक्टर भनेको Q into V vector cross कति हुने हो? बी भेक्टर हुने भयो। अब यसलाई स्केलर फर्मलाई चाहिँ लिएर मैले यसका केसेसहरू बनाउँछु। यहाँ तिन चारवटा केस हुन्छन्, जुन कुन केसमा चाहिँ फोर्स एक्सपिरियन्स जिरो हुन्छ, कुन केसमा चाहिँ म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्छ भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो है त। अब यसका स्पेसल केसेसहरू हेरौँ। स्पेसल केसेसमा चाहिँ एउटा केस वानमा चाहिँ के भन्छ? When theta equal to कति डिग्री? 0 डिग्री। हामीले निकालेको के हो? फोर्सको formula F equals to BQV sine theta हामीले यो निकालेको थियौँ होइन। अब F equals to BQV sine थिटामा थिटाको value zero राख्दाखेरि के हुन्छ? साइन थिटाको ठाउँमा जिरो राख्दा साइन जिरो, साइन जिरो भनेको कति हो? जिरो। भनेपछि के हुन्छ? फोर्स एक्सपिरियन्स बाई चार्ज कति हुने रहेछ? जिरो हुने रहेछ। यो भनेको के हो? मिनिममवाला कन्डिसन भयो। यो भनेको के हो? मिनिममवाला कन्डिसन। यो केसको फिगर बनाउनु पर्यो भने फिगर कस्तो हुने भयो भन्दाखेरि मानौँ यो प्लेन हो, ठिक छ। यहाँ चाहिँ एउटा के छ? प्लस क्यू म्याग्निच्युड भएको चार्ज छ, यो प्लस क्यू म्याग्निच्युड भएको चार्ज छ। अनि यो भनेको म्याग्नेटिक फिल्डको डाइरेक्सन भनेको कति हो? यो हो, ठिक छ। यो भनेको बीको डाइरेक्सन हो। भनेपछि बी र भी बिचको एङ्गल जिरो हुन पर्यो भनेपछि कस्तो हुन पर्यो भन्दा भेलोसिटीको डाइरेक्सन के यो हुन पर्यो, अथवा भेलोसिटीको डाइरेक्सन के हुन पर्यो? यो हुन पर्यो। यो भनेको बी र भी बिचको एङ्गल 0 डिग्री भनेको बेलामा यतापट्टि सेम डिरेक्सन हुने भयो, अथवा 180 डिग्री। ल हो भने थिटाको भ्यालु 180 डिग्री राख्यौँ भने पनि त्यही आउँछ। यहाँ थिटाको भ्यालु हामीले कति राख्यौँ? 180 डिग्री राख्यौँ भने पनि फोर्स भनेको कति नै आउँछ? जिरो नै आउँछ। त्यो बेलामा चाहिँ के हुने? भेलोसिटीको डिरेक्सन उता हुन पर्यो। यस्तो चाहिँ फिगर भन्न गयो है त। अब सेकेन्ड केस हेरौँ है त। केस टू भनेको के हो? When theta equals to कति degree? 90 degree. Theta equal to 90 degree.
Theta equal to 90 degree हुँदाखेरि साइन 90 भयो। साइन 90 को भ्यालु भनेको कति हो? 1 हो। F equals to BQV into 1 हुने भयो। BQV into 1लाई मैले के लेख्न पाउँछु? BQV लेख्न पाउँछु। त्यही भएर F भनेको कति आउँछ भन्दा BQV आउँछ, जुन भनेको के भन्दाखेरि म्याक्सिमम के वाला केस हो। यो म्याक्सिमम वाला यो बेलामा चाहिँ फिगर बनाउँ त, फिगर बनाउनु त कस्तो हुन्छ भन्दा यो प्लेनै हो, ठिक छ, यो प्लेन हो। यहाँ चाहिँ के छ? प्लस क्यू चार्ज छ। ल यो भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन, बीको डिरेक्सन यो भयो होइन त। अब योसँग पर्पेन्डिकुलर हुने अरे भेलोसिटी चाहिँ के हुनु पर्यो? यो चार्ज चाहिँ कसरी मुभ गर्नु पर्यो? यसरी मुभ गर्नु पर्यो। यो भनेको भेलोसिटीको डिरेक्सन, बी र भी बिचको एङ्गल कति छ? 90 डिग्री छ। यो भएर चाहिँ यस्तो हुने भयो फिगर है त। ल अब केस थर्ड, केस फर्स्ट भयो, केस सेकेन्ड भयो, अब केस थर्डमा जाउँ। यदि चार्जलेस पार्टिकल चाहिँ भी भन्ने भेलोसिटीले चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ मुभ गरेर, चार्जलेस पार्टिकल भन्नेको मतलब के भन्दाखेरि when Q equals to 0, Q equal to 0, chargeless भनेपछि के हुनु पऱ्यो भन्दा त्यसको चार्ज चाहिँ 0 हुनु पऱ्यो। क्यू इक्वल टु 0 हुँदाखेरि के हुन्छ? एफ इक्वल्स टु पनि कति हुन्छ भन्दा 0 हुन्छ। F equals to B into 0 into V into sine theta हुने भयो। अब यहाँ 0ले मल्टिप्लाई गरेपछि त यो बी क्यू भी साइन थिटा भन्ने यो टर्मै कति हुने भयो? 0 हुने भयो। भनेपछि फोर्सको भ्यालु कति आउँछ? 0 हुन्छ। यो भनेको नि के हो? मिनिममवाला केस हो। यदि चार्जलेस पार्टिकल पनि कुनै एउटा म्याग्नेटिक फिल्डमा भी भन्ने युनिफर्म भेलोसिटीले हिँडेछ भने त्यो बेलामा चाहिँ एक्सपिरियन्स गर्ने फोर्स भनेको कति हुन्छ? 0 नै हुन्छ, अथवा त्यसले फोर्सै एक्सपिरियन्स गर्दैन भनेर चाहिँ हामीले बुझ्न पऱ्यो। जहिलेसुकै फोर्स एक्सपिरियन्स गर्नको लागि सर्टेन म्याग्निच्युड भएको चार्ज चाहिँ के हुनुपर्ने रहेछ? त्यसमा चाहिँ युनिफर्म भेलोसिटीले चाहिँ म्याग्नेटिक फिल्डमा मुभ गर्न पर्ने रहेछ। चार्जलेस पार्टिकल भयो भने फोर्स कति हुन्छ? 0 हुन्छ। अब केस फोर हेरौँ है त। केस फोरमा when velocity equal to 0, when यो भनेको चार्ज एट रेस्ट भएको कन्डिसन है। यो भनेको charge at rest in magnetic field. Magnetic फिल्डमा चाहिँ के छ? चार्ज चाहिँ रेस्टमा छ भने के हुने त? चार्ज चाहिँ रेस्टमा हुने भनेको के हो भने भेलोसिटी 0 हुने हो। अब भी भेलोसिटी 0 हुने बित्तिकै के हुन्छ? F equals to B Q B into Q into 0 into sine theta, 0 into B Q sine theta भनेको कति हुने भयो? 0 नै हुने हो। भनेपछि एफको भ्यालु कति आउँछ भन्दाखेरि 0 नै आउँछ। यो भनेको नि के हो भन्दा मिनिममवाला के कन्डिसन हो। भनेपछि यदि चार्ज भएको पार्टिकल मानौँ कुनै एउटा चाहिँ पार्टिकल छ अथवा के छ चार्ज पार्टिकल छ मानौँ, यसको चाहिँ म्याग्निच्युड कति छ? प्लस क्यू छ, तर यो म्याग्नेटिक फिल्डमा रेस्टमा छ भने पनि त्यसले एक्सपिरियन्स गर्ने फोर्स भनेको कति हो? 0 हो। यो फोर्स एक्सपिरियन्स गर्नलाई के के हुनु पर्यो भन्दा सर्टेन म्याग्नेटिक फिल्ड हुनु पर्यो, अनि त्यो म्याग्नेटिक फिल्डमा चाहिँ मुभ भएको जुन युनिफर्म भेलोसिटीले चाहिँ के हुनु पर्यो? चार्ज मुभ हुनु पर्यो। अनि त्यसपछि युनिफर्म भेलोसिटीले चाहिँ मुभ भएको चार्जको चाहिँ के हुनु सर्टेन म्याग्निच्युड हुनु पर्यो। अनि त्यसपछि त्यसको चाहिँ एङ्गल चाहिँ कति हुन भएन? 0 डिग्री। जुन यो भेलोसिटी र म्याग्नेटिक फिल्ड बिचको एङ्गल चाहिँ 0 डिग्री अथवा 180 डिग्री भएन भने मात्र त्यसले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ, होइन भने चाहिँ त्यसले के गर्छ? फोर्स एक्सपिरियन्स गर्दैन। के के हुनु पर्यो भन्दा सर्टेन म्याग्निच्युड हुनु पर्यो, भेलोसिटी हुनु पर्यो, अनि यो एङ्गल बिट्विन बी र भी बिचको एङ्गल चाहिँ 0 र 180 डिग्री हुन भएन। यो बाहेक अरू जुनसुकै कन्डिसन आए पनि त्यसले फोर्स एक्सपिरियन्स गर्छ। म्याक्सिमम हुनलाई के हुनु पर्यो? हामी सर्टेन म्याग्नेटिक फिल्ड हुनु पर्यो, सर्टेन त्यो चार्ज पनि हुनु पर्यो, सर्टेन भेलोसिटी हुनु पर्यो, अनि म्याक्सिमम हुनको लागि के हुनु पर्यो? साइन थिटा, बी र भी बिचको एङ्गल कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। बी र भी एक आपसमा पर्पेन्डिकुलर भएको कन्डिसन भयो भने त्यो बेलामा के हुन्छ? म्याक्सिमम फोर्स चाहिँ त्यो चार्ज पार्टिकलले चाहिँ एक्सपिरियन्स गर्छ। यदि भएपछि हाम्रो force acting on a moving charge inside a magnetic field भन्ने च्याप्टर चाहिँ सकिन्छ।